पर्ने हो कि
हुँदैन, मैले हिजै भने तपाईँलाई, हिजै भने मैले हजुरलाई। होइन, मैले त्यो तपाईँलाई मात्रै दिइराखेर मिल्दैन नि हजुर।
गर्ने भनेर यहाँ तोक पनि लगाइदिनु भयो, फेरि अब अहिले परेन।
त्यस्तो चाहिँ त्यो ऊ हुन्छ क्या, गर्ने
पठाउँ भनेर रिक्वेस्ट गर्दाखेरि गर्दिनँ भनेर उहाँले भन्नुभयो। हामीले उहाँ जस्तो मेयरको खाँचो छैन पनि अब हजुरले सुरु
किन किन सर, किन होला त्यस्तो?
हुँदैन हजुर।
गरेपछि गरे हो।
मैले पठाइदिइसकेको छु, फाइल गइसक्यो है सर,
होइन, आज अन्तिम हो कि
गइसक्यो, मैले हिजै भनिसकेँ, गइसक्यो।
आज एउटा हाल्नु न
फेरि भेट्छौँ हामी।
तपाईँको लागि हो नि त, तपाईँको लागि होइन नि त,
के हो यो? के हो यो? दुईला माया
पठाउँ भनेर रिक्वेस्ट गर्दाखेरि गर्दिनँ भनेर उहाँले भन्नुभयो।
तपाईँको लागि।
हामीले उहाँ जस्तो मेयरको खाँचो छैन पनि अब।
किन किन सर, किन होला त्यस्तो?
बेला बेलामा रिक्वेस्ट गर्दा गर्दा पनि हरेक गर्दा पनि उहाँले त्यो पहिला निवेदन दिने तोक पनि लगाएर गर्नुहुन्छ, गर्नुपर्छ भनेर उहीँ भन्ने, अहिले गएर चाहिँ सिफारिस गर्ने बेलामा चाहिँ उहाँले
हजुर हजुर।
किनभने त्यो हाम्रो लागि मात्रै होइन कि हामी सबैको लागि हो, त्यो धराने जनताको सबैको लागि।
हामीलाई चाहिँ
पुरानो इतिहास।
हिजो पनि आएको थियौँ, अस्ति पनि आएको थियौँ, आग्रह गर्दाखेरि उहाँले त्यो खालको जवाब दिनुभएको छ अहिले होइन। त्यसले गर्दाखेरि अब यो चाहिँ अलिक निराशाजनकै कुरा हो, किन उहाँ जनप्रतिनिधि
अब मेरोबाट हुँदैन भनेर मेयर साहबले हामीलाई चाहिँ निराश बनाएर फर्काउनु भयो। त्यसको लागि
भन्छ मलाई
होइन, पर्नु नपर्नु त माथि पर्ने हो कि
हुँदैन। मैले हिजै भने तपाईँलाई, हिजै भने मैले हजुरलाई, एउटैमा मात्रै गरिराख्दाखेरि मलाई कस्तो खालको मेयर भन्छ त?
त्यो योजना पनि हजुरकै हो नि त, हजुरले सुरु गरेपछि गरे हो।
हुँदैन हजुर, मैले पठाइदिइसकेको छु, फाइल गइसक्यो है सर,
होइन, आज अन्तिम हो कि
गइसक्यो, मैले हिजै भनिसकेँ, गइसक्यो।
आज एउटा हाल्नु नि त, परे पनि नपरे पनि
होइन सर, त्यो गर्नु हुँदैन। सिफारिस मैले कोही के गर्ने के नगर्ने भन्ने मलाई थाहा हुनुपर्छ क्या। एउटालाई मात्रै हेरिराखेर कहाँ हुन्छ, अरू पनि त हेर्नु पऱ्यो नि मैले, होइन र?
पाँचवटासम्म पाइँदो रहेछ, एउटा हालौँ न भनेर नि अब सल्लाह
नभनौँ सर, मैले भनिसकेँ, हिजै भने मैले तपाईँलाई, होइन?
एउटा आज लास्ट हो कि नपर्ने पनि नपरोस्,
मैले मात्रै गरिराखेर, मैले तपाईँलाई मात्रै हेरेर हुँदैन नि दाजु।
यति चाहिँ रिक्वेस्ट के अब यति चाहिँ सुनिदिनु पऱ्यो, मानिदिनु पऱ्यो कि अब तिनवटा मात्रै गएको छ, पाँचवटासम्म पाइन्छ अरे।
म त सबैतिर हेर्नु पऱ्यो नि त। होइन सर, तपाईँ मात्रै होइन नि त धरानमा, अरू पनि त। मैले यो विषयमा डिस्कस गर्न चाहिनँ दाजु, बरु अरू अरू विषयमा गरौँ न। म सहयोग गर्छु फेरि नेक्स्ट इयर है।
होइन नि, भवन अब हजुरको पालादेखि सुरु भइरहेछ, पुग्दैन, अब त्यो केही न केही गरौँ न भनेर गरेको।
म गर्छु, म गर्छु, म कम्प्लिट गर्छु। के छ दिदी?
के चोक लाउनु पर्यो?
यति चाहिँ मानिदिनु पऱ्यो मेयर साहबले।
त्यो हिजोको हाम्रो ऊ गयो होइन, उताको त्यो तिनवटा ऊ
चारवटा बनाउनु
त्यो पत्र, त्यसको त्यो ऊ मलाई दिनु है सर, त्यसो गरौँ न ल।
कि हजुरले
होइन, मैले त्यो तपाईँलाई मात्रै दिइराखेर मिल्दैन नि हजुर।
गर्ने भनेर यहाँ तोक पनि लगाइदिनु भयो, फेरि अब अहिले परेन के अब
त्यस्तो चाहिँ त्यो ऊ हुन्छ क्या, गर्ने हो कि, तर एउटै मात्रै गरिराखेर एउटै मान्छेलाई मात्रै यो
त्यसैले कन्टिन्यू। अनि त्यो भवन त 1 करोड 82 लाख कहाँबाट हामीले गर्ने?
त्यही त भनेको त, त्यही मात्रै गरिराख्ने भन्ने हुँदैन नि, अरू अरू स्रोतबाट खोजौँ न है सर।
यति चाहिँ गरिदिनु पऱ्यो मेयर साहबलाई भने अरू त के
एकछिन है सर, ल मैले सकेँ हजुर, विषय सकेँ, मैले सकेँ हजुर।
यति चाहिँ जसरी गर्नुपर्ने हो।
मैले के अरे, म धेरै बोल्दिनँ हजुर, के गर्ने त्यस्तो छ है, मैले सकेँ है। फेरि नेक्स्टमा गरौँ, त्यही मात्रै हेरिरहेर हुँदैन नि दाजु
यति एउटा यो साललाई यति गरिदिनु भयो भने हामीले अब गर्ने चाहिँ
ल है। ल thank you, फेरि will meet again, फेरि भेट्छौँ हामी। के हो यो?
तपाईँको लागि हो नि त, तपाईँको लागि होइन नि त, तपाईँको लागि गर्नु हुँदैन।
के हो यो? दुईला माया खड्का मिन्स के हो यो?
यहाँको निङमा न्युने लाखाङ गुम्बामा पोहोर साल पनि हामीले चाहिँ माथि मधेस तराई प्रदेशबाट चाहिँ बजेट ल्याएका थियौँ केन्द्रबाट। त्यसलाई कन्टिन्यू दिनका लागि मेयर साहबसँग हामीले सिफारिस गरिमागेको, अब मेरोबाट हुँदैन भनेर मेयर साहबले हामीलाई चाहिँ निराश बनाएर फर्काउनु भयो। त्यसको लागि हामी चाहिँ अब निराशै भएर जाँदैछौँ। विकास गर्नकै लागि हामी अगाडि बढेका थियौँ, तर हामीलाई उहाँले बन्देज गरिदिनु भयो, त्यसले गर्दा हामी फर्किँदैछौँ।
गुम्बाको लागि सहयोग आएन।
गुम्बामा सामुदायिक भवन बनाउनका लागि हामी सुरु गरेका थियौँ।
जुन धरान 15 को छ, श्यामचोकको, हजुर, त्यहाँ चाहिँ सहयोग माग्नु भएको।
धरान 15 स्यामचोकको हजुर सहयोग मागेको होइन, उहाँले सिफारिस मात्रै माथि सङ्घीयमा पठाउनु पर्ने हो।
हजुर हजुर।
त्यो सिफारिस चाहिँ पाँचवटा सिफारिस पठाउनु पाउने के अरे नगरपालिकाबाट हो, तर तिनवटा मात्रै गइरहेछ, हाम्रोसँग चारवटा बनाएर पठाउँ भनेर रिक्वेस्ट गर्दाखेरि गर्दिनँ भनेर उहाँले भन्नुभयो। हामीले उहाँ जस्तो मेयरको खाँचो छैन पनि अब अब गर्दिनँ भन्नु उहाँले, अब किन किन मेयर साहब जान्नु, हामीले के जान्ने अब त्यसमा?
किन किन सर, किन होला त्यस्तो? किन होइन, केही प्रश्न कोही कुरा गर्नुभयो के यो?
केही बोलेको छैन हामीले।
उहाँले चाहिँ अब यो बारम्बार आइराख्दाखेरि के भइरहेछ भने तपाईँको उहाँले के भन्नु तपाईँको भनेर भनिदिनु, उहाँले उहाँको त होइन, यो फेरि सामुदायिक हो। गुम्बाको परिसर हामीले गुम्बाले जग्गा दिने, त्यहाँ चाहिँ सामुदायिक चाहिँ भवन बनाउने भनेको जसले पनि युज गर्न सक्ने खालको। हामीसँग गुम्बा त छँदैछ, तर एकपल्ट परेको छ। अब जस्तै 1,82,000, 1 करोड 82 लाखको हामीले डिपिआर तयार गरेका छौँ, त्यस अन्तर्गत यसपालि अलिकति झन् परेको छ। त्यसपछि अब नेक्स्ट उयसको लागि चाहिँ नगरपालिकाले सिफारिस गरिदिएपछि मात्रै त्यो चिज फरवर्ड हुने हुँदा त्यस बजेट माग्नु यहाँ नगरपालिकाको होइन, अब त्यो प्रदेशबाट अथवा सङ्घबाट त्यो बजेट माग्नको लागि चाहिँ यहाँ अब जुन प्रावधान छ यहाँबाट त्यो सिफारिस गर्ने, त्यो सिफारिस गरिदिनुको लागि चाहिँ हामीले उहाँलाई आग्रह गरेको।
प्रदेशबाट बजेट माग्नुलाई हो।
उहाँले अब हुँदैन, तपाईँलाई मात्रै हुँदैन भनेर उहाँ एकजनालाई मात्रै अध्यक्ष हो उहाँ होइन, तर उहाँको लागि मात्रै होइन, त्यो त सबैको लागि हो। त्यसले गर्दा यो चिजमा चाहिँ उहाँले अलिकति बुझिदिनु भएको भए हाम्रो आग्रहलाई हामी यसरी सबैजना आएको छौँ। अझै पनि हामी सबै नै उहाँ अध्यक्ष भएको कारणले उहाँलाई हामीले चाहिँ उहाँले अहिलेसम्म खट्नुभयो, तर उहाँले हिजो भन्नुभयो, उहाँले गरिदिनु भएन, जाउँ त हामी सबैजना सबैले एकताल हिजो पनि आएको थियौँ, अस्ति पनि आएको थियौँ, आग्रह गर्दाखेरि उहाँले त्यो खालको जवाब दिनुभएको छ अहिले होइन।
हिजो पनि आउनुभएको थियो।
त्यसले गर्दाखेरि अब यो चाहिँ अलिक निराशाजनकै कुरा हो, किन उहाँ जनप्रतिनिधि हो। हामीले व्यक्तिको लागि कोही मागेको भए त्यो एउटा कुरा हुन्थ्यो, तर त्यो त सामुदायिक भवन जो हामीले जग्गा हामीले किनेर अथवा गुम्बाले किनेर जग्गा दिएर त्यो जग्गामा सामुदायिक भवन बनाउनको लागि चाहिँ हामीले यो सिफारिसको लागि आग्रह गर्दाखेरि उहाँले त्यो खालको जवाब दिनुभयो। यो अलिकति निराशाजनकै कुरा हो।
के त कति रहेछ बजेट, कतिसम्म डिपिआर बन्नेछ?
1 करोड 82 लाखको सुरुवात यही वर्षदेखि हुँदैछ,
सुरुवात यस वर्षदेखि
सुरु भइरहेको।
सुरु भइरहेको छ अहिले।
सुरु भइसक्यो हजुर।
अब नेक्स्ट उयसको लागि चाहिँ यहाँबाट त्यो सिफारिस गरिदिनको लागि
काम कति सकेछ त्यो गुम्बाको? के के?
अहिले चाहिँ सुरु अब लेआउट हिजो भयो, अब चाहिँ त्यहाँ सुरु हुँदैछ।
ए हजुर
नगरपालिकाबाट चाहिँ इन्जिनियर जानुहुन्छ, उहाँले राख्नु भएको छ।
ए हजुर
हजुर पनि आउँदा हुन्छ, त्यहाँ गएर हेर्दाखेरि हुन्छ।
ए हुन्छ
त्यो नितान्त हाम्रो चाहिँ सामुदायिक भवन हो, त्यो कुनै जात विशेष अथवा धर्म विशेषको होइन।
भवन गुम्बा हजुर होइन गुम्बाको।
प्राङ्गण चाहिँ गुम्बाको भयो है। जग्गा हामीले हरेक दुःख गरेर चाहिँ त्यहाँ किनेका छौँ अथवा किन्यौँ हामी सबै मिलेर, तर त्यसमा चाहिँ हामीले सामुदायिक भवन बनाउनु खोजेको यति हो कुरो।
के भन्नुहुन्छ अन्तिममा, जस्तै अब त्यो कसरी सहयोग लिनुहुन्छ, अर्को कदम के हुन्छ तपाईँहरूको?
अब त्यही हो, अब नगरपालिकाबाट यहाँबाट चाहिँ अब सिफारिस गरिदिनु पर्ने अहिले नभएपछि अब अरू फेरि हामी चाहिँ अब सभासदजीहरू हुन्छ होला अथवा हाम्रो सभासदजीहरूसँग पनि हामी आग्रह गर्छौँ, किनभने त्यो हाम्रो लागि मात्रै होइन कि हामी सबैको लागि हो, त्यो धराने जनताको सबैको लागि हो।
एउटा पुरानो इतिहास बोकेको गुम्बा पनि होला।
एकदमै यो चाहिँ अब अहिले हामीले त्यत्रो ठुल्ठुलो कार्यक्रम गरेका छौँ, त्यहाँ चाहिँ कुनै खालको एउटा चाहिँ हामीले त्यहाँको अवतरण गर्ने कुराहरू केही पनि छैन। तपाईँले सायद देख्न हामी सालै पछि त्यत्रो गुरु छेङ्गेछाम 10 करोड बजेटहरू हामीले गरिरहेको छौँ। त्यो हाम्रो आफ्नै बलबुतामा हाम्रै चाहिँ अनुयायीहरूले भक्तजनहरूले चाहिँ पैसा उठाएर चाहिँ त्यो कार्यक्रम सम्पन्न गरेर त्यसमा पनि काहीँ सहयोग छैन होइन। त्यसले गर्दाखेरि कम्ती यो भवन चाहिँ हामी सबैको लागि हो, किनभने दिन प्रतिदिन हामी चाहिँ अब घरहरू बढिरहेको छ। त्यसले गर्दाखेरि कम्युनिटी हल बनाइयो भने त्यहाँ चाहिँ अब भोलि बिहा वर्तमान हरेक कुरा जसको पनि यो होइन, यहाँ हामीले चाहिँ पहल कदमी गुम्बाको तर्फबाट भयो होला, तर चाहिँ त्यो सबैको चाहिँ प्रयोगको लागि हामीले चाहिँ त्यो खालको चाहिँ कुराहरू गर्नको निमित्त चाहिँ हामीले यो जुन सिफारिसको लागि चाहिँ हामीले आग्रह गर्दाखेरि उहाँले अलिकति निराशाजनकै हामीलाई चाहिँ बनाइदिनु भयो, अलिकति निराश पारिदिनु
नगर त्यही त निराशै हुनुभयो उहाँले त, भर्खर देख्यौँ भिडियोमा पनि।
हो। देखिहाल्नु तपाईँले त्यही नै हो।
यत्रो धाएर आएर बेला बेलामा रिक्वेस्ट गर्दा गर्दा पनि हरेक गर्दा पनि उहाँले त्यो पहिला निवेदन दिने तोक पनि लगाएर गर्नुहुन्छ, गर्नुपर्छ भनेर उहीँ भन्ने, अहिले गएर चाहिँ सिफारिस गर्ने बेलामा चाहिँ उहाँले हामीलाई चाहिँ कारण सारण केही थाहा छैन हामीसँग, त्यो कुनै प्रकारको त्यो केही अप्ठ्यारो कुराहरू पनि केही पनि हामीले पनि गरेको छैनौँ।
हजुर हजुर। के कारण चाहिँ के भन्नु भएन है, कारण त्यस्तो
तर त्यति हो कि हाम्रो रिक्वेस्ट यो बजेटको लागि जसरी हुन्छ सिफारिस गर्नु परोस् नपरोस् सिफारिस मात्रै गरिदिनुहोस् भनेर अनुरोध गर्दाखेरि हुँदैन तपाईँहरूको भनेपछि यो त पूर्वाधार हामीलाई त रिसिभीकै जस्तो कुरा चाहिँ आएको हुनाले हामी अब निराशै भएर फर्किने हो।
निराशै हुन्छ।